अलराइट साथीहरू, घुमघामको निम्ति गन्तव्य बनेको बोराबाध यो हिजो आज निकै प्रचलित ठाउँ बनेको छ, जहाँ चाहिँ म आज आइपुगेको छु। विशेष गरेर हामीले टिकटक फेसबुकहरूतिर हामी देख्ने गर्छौँ यो ठाउँ बोराबाध जसलाई भन्दछ। हामी चाहिँ परिवार साथमा यहाँ आएको छौँ, परिवार साथ। यो सम्पूर्ण अहिले चाहिँ यो यति बेला जाडोको समयमा मौसममा चाहिँ यो पानीहरू चाहिँ सुकेर गइराखेको हुन्छ। यो पानीहरू चाहिँ, यो पानी देख्दै हुनुहुन्छ, पानी चाहिँ सुकेको हुन्छ। त्यो अवस्थामा चाहिँ हामी यहाँ जहाँसम्म मेरो विचारमा चाहिँ यो पानी सुकेको अवस्थामा चाहिँ यो पुरै घुमघाम गर्न पाइने रहेछ। यो ठाउँहरूतिर देख्नुहुन्छ तपाईँहरू। आज चाहिँ मैले घुमघामको निम्ति चाहिँ लामो समयदेखि नै यो सोचहरू राखेको थिएँ, तर आज भाइले चाहिँ भनेर आज मौका पाएको छु। मित्रहरू, मैले चाहिँ यहाँ स्थानीय यहीँकै बासिन्दा हुनुहुँदो रहेछ। अनि चेलीहरू तपाईँहरूले घुमिसक्नु भयो होइन त? तपाईँहरू स्थानीय हुनुहुँदो रहेछ। म चाहिँ सोध्न चाहन्छु, यो कतिमा पर्छ?
यता दुई पर्छ।
यो 7 र 2 पर्छ।
हजुर।
7 र 2 भनेपछि यो
7 र 2 बरा क्षेत्र।
बरा क्षेत्र है। अनि तपाईँहरूको ठाउँ यस्तो बनेको छ, सुन्दर बनेको छ, कस्तो लाग्छ तपाईँहरू?
एकदम हाम्रो त एकदम राम्रो।
गौरवको कुरो हो नि त होइन?
हजुर हजुर।
हाम्रो यहाँ त जग्गाहरू पनि महँगो हुने भयो नि त। अहिले कसरी चलेको छ?
अहिले अब हाम्रो यही छेउछाउ त कति हो, 8 लाख 10 लाख कट्ठाको 8 लाख 10 लाख हेरी हेरी।
कट्ठाको चाहिँ कति पर्यो? ए हो,
यता छैन, उता छ, यो साइडमा छैन।
उता चाहिँ तपाईँहरूको चाहिँ डिलदेखि माथि नै पर्यो।
हाम्रो चाहिँ दिल्ली परतिर पर्छ, त्यही एरिया।
हवस् त, रमाइलो गर्नु होला। नानी परिवार आफ्नै होला नि होइन?
हाम्रो सबै फ्यामिली
अन्त तपाईँ
पिकनिक हाम्रो यहाँ मात्र पिकनिक र हामी यता बोराबार यता घुम्दै हेर्न आएको हामी।
पिकनिक ए ए ए ए हो, हुन्छ, रमाइलो गर्नु होला। हुन्छ, धन्यवाद है। हुन्छ मित्रहरू, यो बोराबाध घुम्ने क्रममा म यतिखेर यो तल्लो साइड, तल्लो भूभागमा छु, यो साइडमा। अनि यहाँ आज चाहिँ विशेष गरेर मेला जस्तै भएको छ यहाँ। अब यो पिकनिक मैले अघि भनिहालेँ तपाईँहरूलाई, यो पिकनिक खाने सिजन पनि हो। अनि पिकनिक खानेहरू पनि धेरैजना हुनुहुँदो रहेछ। अनि यो प्रकारले देख्नुहुन्छ, बोटहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ। पारीपट्टि पनि त्यो पारी आइल्यान्डपट्टि चाहिँ जान पाए अझै राम्रो हुन्थ्यो होला सायद। र अब यो माहौलमा हामी कसरी जाने अब हामी विचार गर्छौँ। अब धेरै साथीहरूले चाहिँ यो बोट पनि खेल्नु भएको छ, मैले देखेको छु होइन। अब हेरौँ यहाँको अहिले कस्तो अवस्था आउँछ, हामी पनि सायद खेल्नु पर्ला। घोडा तपाईँहरू चढिसक्नु भएको होला, यहाँ घोडा चढ्ने ठाउँ रहेछ। यो माथि स्टेप लगाएर चाहिँ माथि चढ्ने ठाउँ, यो चाहिँ सहज हुँदैन, त्यो कारणले यो व्यवस्था पनि रहेछ यहाँ। अब यो चाहिँ जाडो महिनामा पनि पुस समयमा पनि आइसक्रिम, यो चाहिँ एउटा अनौठो नै हो आइसक्रिम। जाडो समयमा यो आइसक्रिम देख्न विचित्रै लाग्यो। अब यो मैले चाहिँ आजै मात्र देखेर यस्तो भएको र जाडोमा पनि यस्तो चाहिँ देख्न पाइयो। यसो आइसक्रिमहरू थुप्रो रहेछ, बदामहरू। तपाईँहरूको बेस्टी होला यहाँ पाक्दैछ।
हाम्रो नेपालको थाइल्यान्ड हो भन्नु क्या।
बोराबाध स्पेसल खानेकुरा। अब हेरौँ, अहिले हामी चुज गर्छौँ अब कहाँ बस्ने भन्ने कुरा हामी सरसल्लाह गर्छौँ, त्यहाँ बस्नेछौँ हामी। यो चाहिँ पर्मानेन्ट भन्दा पनि अब पर्मानेन्ट त यो हुन सक्दैन, यहाँ त पानी छ। यो जस विन्टरमा चाहिँ चिकन होला।
विन्टर समयमा चाहिँ यो अवस्था हो। हुन्छ साथीहरू, हामी पारी यो टापुतर्फ जाने प्रयास गरिरहेछौँ। यहाँ कुन चाहिँ नाउँ अब भेटिन्छ है। अब त्यो इन्जिन बोटभन्दा चाहिँ यही राम्रो होला सायद। हेरौँ अब कस्तो यहाँ कुन चाहिँ पाउँछ है। ए भाइ पारी जाने? त्यो फुल भयो अरे, अब अर्कोमा जाने प्रयास गरौँ न। फाइनली हामीले यो पाएको छौँ। यो यसबाट चाहिँ हामी पारीतर्फ लाग्दैछौँ। जस एउटा आइल्यान्ड जस्तो छ, त्यो ठाउँमा अलिकति पिस होला कि भन्ने सोच राखेर चाहिँ हामी पारीतर्फ जाँदैछौँ साथीहरू। यतिखेर साथीहरू हामी चाहिँ खाजा खाने क्रममा छौँ। खाजामा हामी देख्न सक्छौँ, मैले चाहिँ भाइलाई चिनेको अनि भाइको चाहिँ आफन्त यो रहेछ, त्यो कारणले हामी चाहिँ यो ठाउँमा बसेर चाहिँ हामी खाजा खाँदैछौँ। मैले तपाईँहरूलाई स्पेसली यो फुड भ्लग चाहिँ होइन, यो घुमघामको भ्लग हो, तरै पनि अब यो खानाहरूको प्रकारहरू पनि यसमा समावेश गरे राम्रै होला, तर कसैलाई त मन नपर्न सक्छ, त्यसको लागि माफी चाहन्छु। तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो? लबिपुर। ए सँगै ठाउँको हुनुहुँदो रहेछ। ए लबिपुर, हामी पनि त्यतै हो, तररा मासतिर। ल रमाइलो गर्नु होला है। बोरा बाँधको चाहिँ मतलब यही हो साथीहरू, यहाँ देख्नु हुँदैछ बोराले बाँधेको ठाउँ। यो ठाउँलाई संरक्षण गर्नको लागि चाहिँ बोरा बाँधिएर चाहिँ यो ठाउँलाई चाहिँ संरक्षण गरिएको हुनाले चाहिँ यो ठाउँलाई चाहिँ बोराबाध भनिन्छ। यतिखेर चाहिँ साथीहरू 5 बज्नलाई 20 मिनट बाँकी छ। अब यो साँझको समयमा पनि अझै यहाँ चाहिँ भिडभाडको लहरहरू हामी देख्न सक्छौँ। अब प्राय चाहिँ यहाँ सनसेटको यो अब करिब करिब 5 बजिसकेको छ र पनि यो भिडभाडहरू चाहिँ कन्टिन्यू त्यही भिडभाडको रूपहरू नै छ। अझै हामी स्टिल देख्न सक्छौँ यहाँ बोटहरू चलिरहेको छ, जाडो छ, हावा चलिराखेको छ। यो पातहरूद्वारा तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ हावा मजाले चलिरहेछ। अब चाहिँ करिब जाडो जाडो हुँदैछ।